इटहरी खानेपानी उपभोक्ता संस्थाले इटहरीका 14वटा वडाका करिब 25,000 घरधुरीलाई दैनिक रूपमा शुद्ध खानेपानी उपलब्ध गराइरहेको जनाएको छ। संस्थाका व्यवस्थापक हरिबहादुर कटवालका अनुसार इटहरी उपमहानगरपालिकाको वडा नम्बर 1 देखि 10 सम्मका क्षेत्र पूर्ण रूपमा खानेपानी सेवामा समावेश छन्। कटवालका अनुसार ती वडाहरूमा संस्थाले नियमित वितरण प्रणाली मार्फत पाइपलाइन नेटवर्क विस्तार गरी निरन्तर पानी आपूर्ति गरिरहेको छ। यस्तै आंशिक रूपमा खानेपानी सेवा प्राप्त गर्ने वडाहरूमा वडा नम्बर 14, 16, 17 र 20 रहेका छन्। 20 नम्बर वडामा 60 देखि 70 घरधुरीमा खानेपानी वितरण भइरहेको व्यवस्थापक कटवालले जानकारी दिनुभयो। हाल इटहरी खानेपानी उपभोक्ता संस्थाले दैनिक करिब 2 करोड लिटर शुद्ध पानी उपभोक्तालाई वितरण गरिरहेको छ। उक्त पानी करिब 550 किलोमिटर पाइपलाइन मार्फत घरधुरीमा पुर्याइन्छ। व्यवस्थापक कटवालका अनुसार संस्थाले हाल इटहरी उपमहानगरपालिका वडा नम्बर 2, 4 र 5 मा अवस्थित तीनवटा मुख्य पानी ट्याङ्की मार्फत वितरण कार्य सञ्चालन गर्दै आएको छ। ती पानी ट्याङ्कीहरूबाट आवश्यक परिणामको पानी सङ्कलन गरी सन्तुलित ढङ्गले वितरण गर्न प्राविधिक टोलीले नियमित निगरानी गर्ने गरेको उहाँले बताउनुभयो। संस्थाले खानेपानी आपूर्तिको दायरा विस्तारसँगै पाइपलाइन मर्मत, वितरण सुधार र स्रोत संरक्षणमा समेत ध्यान केन्द्रित गरिरहेको जनाइएको छ। व्यवस्थापक कटवालका अनुसार ती कामका लागि संस्थाले वार्षिक योजना तयार गरी आवश्यक सुधार कार्यलाई निरन्तर अघि बढाइरहेको उहाँले बताउनुभयो।
मुख्य काम हाम्रो चाहिँ पानी उत्पादन र वितरण हो होइन। यस्तो आयोजनाहरू चाहिँ नेपाल सरकारले बनाउँछ र उपभोक्ता अथवा समुदायलाई हस्तान्तरण गर्छ। हामीले सोही मुताबिक इटहरी उपमहानगरपालिकाको पूर्ण रूपमा चाहिँ 10वटा वार्डमा र 3टा आंशिक गरेर 13वटा वार्डमा हामीले पानी आपूर्ति गर्छौँ। 24 घन्टा करिब 25,000 घरधुरीलाई चाहिँ हामीले पानी आपूर्ति गर्ने गरिरहेछौँ। त्यो क्वान्टिटीको हिसाब गर्ने हो भने टेन्टेटिभली 2 करोड लिटर जति हामीले प्रशोधित पानी चाहिँ अहिले दैनिक इटहरीमा आपूर्ति गरिरहेको अवस्था छ। र अरू नयाँ काम भन्दा चाहिँ अलिकति हाम्रो बिचमा केही हाम्रा आन्तरिक समस्याले गर्दाखेरि पानीको स्रोत थप्न सकेका थियौँ। हामीले चाहिँ चालु गत आर्थिक वर्ष ठेक्का लगाएर गत आर्थिक वर्ष नै हामीले सम्पन्न गर्ने हो, तर ठेकदार निर्माण व्यवसायीले अलिकति ढिलासुस्ती गरेको हुनाले अलिकति काम ढिलो भएको छ र यो चालु वर्षभित्र चाहिँ हामीले 5 थान बोरिङ सम्पन्न गर्ने र त्यो बोरिङबाट उत्पादन भएका पानीहरूलाई चाहिँ प्रशोधन गरी ट्याङ्कीमा वितरण गर्ने गरी अहिले हामीले काम गरिरहेछौँ। लगभग हाम्रा 3टा बोरिङहरू तयार भए र अरू 2टा बोरिङ हामी चाँडै सम्पन्न गर्छौँ र हामीले चाहिँ यो पानी प्रशोधनको लागि अब ट्रिटमेन्ट प्लान्टको चाहिँ टेन्डर आह्वान गरेर यसलाई चाँडै जति सक्दो चाँडो यो गर्मी सिजनभन्दा अगाडि नै पानी चाहिँ ट्याङ्कीमा चढाएर वितरण गर्ने हामीले योजना र लक्ष्य अनुसार चाहिँ काम गरिरहेको अवस्था छ। अब अरू दैनिक भनेको त अब यो संस्थाभित्रको संस्थाको सेवा क्षेत्रभित्र अब उपभोक्ताहरूले पानी माग्न आएको खण्डमा पानी दिने होइन, उपभोक्तासँगको सहभागितामा पाइपलाइन विस्तार गर्ने यिनी कामहरू निरन्तर चलिरहेकै रहेको छ। भूमिगत पानीको अब स्रोत पर्याप्तै छ। अब यस्तो देखिन्छ नेपालको अहिले भूमिगत पानी चाहिँ करिब करिब 20% मात्रै प्रयोग भएको छ, 80% पानी प्रयोग भएको छैन भन्ने विज्ञहरूको छ। त्यस कारणले अब भूमिगत पानी प्रयोग गर्दाखेरि त्यो स्रोत पर्याप्तै छ। तर अब भूमिगत पानीको प्रयोग चाहिँ के हो भन्दाखेरि अलिकति महँगो प्रविधि हो। यसलाई चाहिँ अलिकति विद्युत बढी लाग्ने, इक्विपमेन्टहरू बढी लाग्ने, त्यसलाई चाहिँ प्रशोधन गर्नको लागि खर्च लाग्ने, तुलनात्मक रूपमा सञ्चालन खर्च चाहिँ भूमिगत पानीले प्रयोग बढाउँछ। तर पनि अब हामीसँग तराईमा अर्को विकल्प छैन। आगामी कार्ययोजना चाहिँ अब हामीले 2076 सालमै इटहरी खानेपानी र नगरपालिकाले चाहिँ नेपाल सरकार समक्ष इटहरीमा चाहिँ नयाँ खानेपानी आयोजना आवश्यक छ भनेर एउटा आवेदन गरेका थियौँ र त्यो आवेदन अनुसार चाहिँ त्यसको चाहिँ pre feasibility study, feasibility study अध्ययन गरेर अहिले चाहिँ एउटा निर्माणको चरणमा छ। तर विगतमा चाहिँ नेपाल सरकार उपभोक्ता संस्था मार्फत सिधै सङ्घीय सरकार र उपभोक्ता संस्था मार्फत सिधै चाहिँ सम्झौता भएर काम अगाडि बढाउने एउटा मोडेल थियो। त्यो मोडेलमा चाहिँ यसपालि नेपाल सरकारले चाहिँ परिवर्तन गरेको छ। अहिले चाहिँ महत्त्वपूर्ण पार्टनर निर्माणको चाहिँ महत्त्वपूर्ण भनेको नेपाल सरकार र स्थानीय सरकारको बिचमा सम्झौता हुने र त्यो आयोजना कार्यान्वयन गर्ने भन्ने मोडल चाहिँ नेपाल सरकारले एडभोकेसी गरेको छ, प्रस्ताव गरेको छ र त्यही प्रस्तावमा छलफल भएको छ र त्यो प्रस्ताव मोटामोटी अब अन्तिम चरणमा पुगेको छ भन्दाखेरि इटहरीको अब नयाँ आयोजना चाहिँ नगरपालिका थ्रु निर्माण हुने चरणमा छ।
अब त्यो आयोजनामा चाहिँ खानेपानी उपभोक्ता संस्थालाई कसरी सहभागी गराइन्छ त्यो चाहिँ अब गर्वको विषय छ होइन। अब सङ्घीय सरकार र स्थानीय सरकारले जानुन्। तर हिजो हामीले माग गर्दाखेरिको अवस्थामा चाहिँ हामीले 3टा ओभरहेड ट्याङ्क 16 नम्बरमा, 17 नम्बरमा र 10 नम्बरमा स्थापना हुने गरी माग राखेको, त्यही अनुसार डिजाइन भएको छ र हामीलाई चाहिँ जानकारी भएअनुसार, इन्फर्मली जानकारी भएअनुसार चाहिँ त्यो आयोजनाको संशोधित लागत चाहिँ 1 अरब 95 करोडको हाराहारीमा छ। यो आयोजना चाहिँ अब नेपाल सरकार र स्थानीय सरकार अथवा इटहरी नगरपालिकाको बिचमा अहिले घनीभूत रूपमा छलफल भइरहेको कुरा चाहिँ हामी अनौपचारिक रूपमा चाहिँ थाहा पाएका छौँ, किन हामीलाई औपचारिक जानकारी गराएको छैन। पहिला चाहिँ हामीसँग त्यो सिधा हुँदाखेरि हामीसँग सम्पर्क हुन्थ्यो, अहिले चाहिँ नेपाल सरकारले थ्रु त्यो आयोजना चाहिँ नगरपालिका मार्फत सञ्चालन गर्ने हुँदाखेरि हामीलाई संलग्न गराएको छैन। उहाँहरूले भोलि स्थानीय सरकारले अब यो सञ्चालन गर्ने कुरामा हामीलाई सहभागी भयो भने त्यसमा हामी संस्था सकारात्मक छ। करिब 2 करोड लिटर हामी पानी आपूर्ति गर्छौँ, 24 घन्टा आपूर्ति गर्छौँ होइन। अहिले चाहिँ अब चिसो पनि बढ्दै गरेको कारणले अब पानीको कन्जम्सनको प्याटर्न चाहिँ घट्दै गएको छ। अस्ति वर्षा भएपछि झनै धेरै घटाएको छ। अहिले चाहिँ लगभग लगभग दिनको 1 करोड 60-70 लाख लिटरभन्दा बढी सप्लाई भए सब अथवा माग छैन। हाम्रो पानी अहिले ओभरफ्लो नै भइरहेछ। इटहरी नगरवासीहरूले चाहिँ पानीको स्रोतको सही संरक्षण गर्ने, पानी प्रयोग गर्दाखेरि त्यो धारादेखि मुखसम्म भन्छौँ, त्यसलाई चाहिँ हामीले यो पानी सुरक्षा भन्छौँ। त्यो पानी सुरक्षाले प्रपरली गरेर प्रयोग गर्नुपर्ने हुन्छ होइन। अब हाम्रो चाहिँ त्यो अलिकति हाइजिनमा चाहिँ उपभोक्ताले अलिकति ध्यान नदिएको हो कि भन्ने देखिन्छ। हामीले प्रयास गरिरहेछौँ। यो चालु आर्थिक वर्षदेखि चाहिँ यो हामीले यो क्षेत्रमा सुधार गर्नको लागि केही बजेट पनि संस्था स्वयंले विनियोजन गरेर हाम्रो वडा समिति मार्फत कार्यक्रमहरू सञ्चालन गर्ने योजना पनि बनाएको छ। धन्यवाद।